सुरु गरौँ है।
यस,
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ अनलाइन पाना टिभी। हामी अनलाइन पाना टिभीमा विभिन्न व्यक्ति व्यक्तित्वसँग संवाद गरेर तपाईहरू सामु प्रस्तुत गर्ने गर्छौँ र आज पनि समसामयिक विषयवस्तुमा हामीसँग संवाद गर्नको लागि एकजना अतिथि उपस्थित भइसक्नु भएको छ, नेपाल विद्यार्थी सङ्घका सिन्धुली जिल्ला सभापति उत्पल खड्का। तपाईलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
अहिले पछिल्लो समय चाहिँ एकातिर देश प्रतिगमनमा गयो भनिएको छ, अर्कोतिर चुनावमा जानुपर्छ भनिएको छ, दुई धारमा चाहिँ देश छ, त्यसभित्र नेपाली काँग्रेस पनि छ। यो किन भइरहेको छ जस्तो लाग्छ?
होइन, अहिलेको अवस्था, अहिलेको सरकारले चाहिँ आफ्नो आन्तरिक द्वन्द्व, पार्टीभित्रको आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि चाहिँ हताश मनस्थितिमा जुन संविधानले जुन परिकल्पना नगरेको कुरा, जुन यसरी 5 वर्षभन्दा अगाडि नै चुनावमा जानुपर्ने अवस्था नहुँदै गर्दा पनि प्रधानमन्त्रीले चाहिँ आफ्नो घरभित्रको झगडा मिलाउन नसकेको कारणले गर्दा चाहिँ आज यो चुनावमा संसद विघटन गरेर चुनावमा जाने जुन कुरा गर्नुभएको छ त्यो एक हिसाबले गलत पनि छ। अब यसैको बिचमा चाहिँ हामी लागिरहेका छौँ, पार्टीहरू पनि एक दुई ध्रुवीकरण भइरहेको छ।
विशेष गरी युवा जमात हैन, आन्दोलन हुने बेलामा युवा जमातले मातृ पार्टीलाई चाहिँ तताउने गर्छ।
हजुर,
यसरी नै नेपाल विद्यार्थी सङ्घको इतिहास पनि यही खालको छ।
इतिहास।
तर मातृ पार्टी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूले चाहिँ आन्दोलन गर्नलाई नेपाली काङ्ग्रेससँग पैसा छैन भनिदिनु हो।
हजुर, त्यो सुन्दा अलिकति हामीलाई नि अलि अनौठो लाग्यो, अब किन आन्दोलन गर्नको लागि पैसा त छैन भन्दै गर्दाखेरि, तर पनि अहिलेको चाहिँ विधि र प्रक्रिया जुन मिचिएको छ त्यो कुरालाई चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने हो।
हजुर,
किनकि अब पैसा छैन भोलि आन्दोलन गर्नु हुँदैन, अदालतमा मुद्दा विचार दिन्छ भन्ने गर्दाखेरि अदालतको विषयमा नबोल्ने भन्दै गर्दा कुन मुद्दा चाहिँ हो, यो मुद्दा अनुसार चाहिँ बोल्नुपर्ने अवस्था हुन्छ। कहिलेकाहीँ सडकबाट जनताले त्यो माहौल देखाएर पनि कहिलेकाहीँ अदालतलाई करेक्सन गराउनु पर्ने, अदालतलाई पनि उस पनि सरकारको प्रभावमा परेको होला। त्यसबाट जोगाउनको लागि पनि हामी जनता र अन्य दलहरू जुन यो असंवैधानिक कदम छ त्यो चाहिँ त्यसको विरुद्धमा सडकमा आउँदै गर्दाखेरि सर्वोच्च अदालतले के भन्छ भने जनता मेरो पक्षमा छ, जनता हामीसँग रहेछ भन्ने हिसाबले त्यो आउन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली काँग्रेस पनि दुई धारमा छ यति बेला। रामचन्द्र पौडेल वरिष्ठ नेता र शेरबहादुर देउवा सभापति दुई धारमा छ। यो बेलामा नेपाली काङ्ग्रेसको अवस्था यही हुनुपर्थ्यो।
होइन, अवस्था त अब असंवैधानिक जुन संविधानले कल्पनै नगरेको कुरो हुँदै गर्दाखेरि एउटा बसेर चाहिँ निकास निकाल्नु, आन्दोलनको मोडल निकाल्नु पर्थ्यो, या अब भन्दै गर्दा असंवैधानिक कदम भन्ने, अलोकतान्त्रिक कदम भन्ने भन्दै गर्दा तर त्यसको विरुद्ध आन्दोलन पनि त गर्नुपर्ने हो। किनकि आन्तरिक अब यो मलाई लाग्छ महाधिवेशन आएको कारणले गर्दा पनि हो कि एक पक्ष चाहिँ आन्दोलनमा जाउँ भन्ने, अर्को पक्ष चाहिँ नजाउँ त, किनकि दुइटै हातमा लड्डु छ, भोलि पुनर्स्थापना भयो भने मै प्रधानमन्त्री भन्ने होला, या चुनाव भइहाल्यो भने मै हुन्छु भन्ने होला। एक थरीलाई यो साइडबाट हुँदै गर्दाखेरि चाहिँ म चाहिँ भोलि ओझेलमा पर्ने कि भन्ने अर्को पक्षको होला, किनकि अधिवेशनको टाइम भएको कारणले गर्दा नि त्यो जुधेको जस्तो देखिन्छ। तर मिलेर गइदिया भए भोलिको पुस्ता हामी जस्तो युवाहरूको लागि चाहिँ, किनकि एउटा मुलुकमा स्थायी सरकारको जोसुकैले गरोस्, आज कम्युनिस्टले गरेर भोलि जसपाले गर्ला, पर्सि काङ्ग्रेसले गर्ला, तर एउटा स्थायी सरकार हुन्थ्यो। स्थायी सरकार हुँदाखेरि विकास निर्माणका कामहरू हुन्थ्यो, अन्य अन्य गतिविधिहरू स्मुथली जान्थ्यो होला। तर आज यो गतिविधिले गर्दाखेरि भोलि सरकार पनि अब त्यही गज्याङ गुजुङ पाराको बन्ने हो। त्यसले गर्दाखेरि मुलुक समृद्धितिर जाने भन्दा पनि उधोगतितिर जाने भयो। र त्यो कुरामा चाहिँ पार्टीका शीर्ष नेताहरूले चाहिँ व्यक्तिगत स्वार्थलाई केन्द्रमा नराखेर र मुलुक र जनतालाई राखेर गर्नु पर्थ्यो। त्यो चाहिँ अलिक विडम्बना जस्तै लाग्छ हामीलाई पनि।
केही दिन अगाडि एकजना नेपाल विद्यार्थी सङ्घकै नेतासँग यही अनलाइन पाना टिभीमा हाम्रो संवाद भएको थियो। उहाँले भन्नुभएको थियो पार्टी नेतृत्वले चाहिँ नेपाल विद्यार्थी सङ्घलाई पखेटा काटेर उड भन्यो, खुट्टा बाँधेर हिँड भन्यो, दौडी भन्यो, मरणासन्न अवस्थामा चाहिँ नेपाल विद्यार्थी सङ्घलाई पुर्यायो पार्टी नेतृत्वले भनेर उहाँले भन्नुभएको थियो। अवस्था यही हो नेविसङ्घको?
कुरो सत्य हो, जसले बोल्नुभएको उहाँ दाइले सत्य बोल्नु भएको, किनकि अहिले पनि 9 जनाको कमिटीले अधिराज्यभरिको विद्यार्थी सङ्गठन हाँक्नु परेको छ।
हजुर
9 जनाले कता काम गर्ने, अब आन्दोलनको मुभमेन्ट पनि छ, एउटा कमिटी फुलफिल गर्नको लागि राइट उहाँहरूलाई दिएको भए अब कमिटी बनाइदिनु भयो, तदर्थ समिति बनाइदिनु भयो, बनाउँदै गर्दाखेरि चाहिँ उसको विङ्सहरू त ठुलो हुन्छ, त्यो विङ्सहरूलाई चाहिँ बनाउने काम चाहिँ रोकिएको छ, किनकि भागबन्डा गुटबन्दी हो कि के हो त्यो रोकिएको छ।
हजुर।
आज त्यो केन्द्रीय कमिटीले फुलफिल भइदिएको भए सबै जिल्लामा प्रतिनिधि खट्थ्यो होला, हरेक कलेज क्याम्पसहरूमा प्रतिनिधि खट्थ्यो होला। त्यो गर्दाखेरि त्यहाँको सङ्गठन गर्ने काम राम्रो हुन्थ्यो। आज 9 जना छ, यता कार्यक्रम गर्दा यता व्यस्त, उता गर्दा यता व्यस्त, अलिकति विडम्बना चाहिँ देखिएको छ। त्यसै गरी नेविसङ्घको कुरा गर्नुभयो, तरुण दल 4 वर्षदेखि आज 3 वर्ष 3 वर्ष घट्यो 4 वर्ष लाग्न थाल्यो, 4 जनाको भरमा चलेको छ। नेपाल ऊ सांस्कृतिक सङ्घ 4 जनाको भरमा चलेको छ। अलिकति पार्टीको लिडरहरूले चाहिँ यी भातृ सङ्गठनहरू चाहिँ हाम्रो विङ्स हो, यो ब्याकबोनको रूपमा हाम्रो काम गर्छ भनेर बुझ्नुपर्ने हो। तर उहाँहरूले यसलाई प्यारालाइज गर्ने काम दुवै पक्षले, शेरबहादुर पक्ष होस् या रामचन्द्र पक्ष होस्, दुवैजनाले यो काम चाहिँ गर्नुभएको छ। यो चाहिँ विडम्बनापूर्ण छ।
तपाईँको चाहिँ नि नेपाल विद्यार्थी सङ्घ जस्तो नेपाली काङ्ग्रेसको त एउटा प्रजातान्त्रिक इतिहास छ, प्रजातान्त्रिक छवि छ, तर पार्टी र सङ्गठनहरू, भातृ सङ्गठनहरू बिचमा चाहिँ प्रजातान्त्रिक अभ्यास कतिको छ?
हजुर हजुर। अब हजुरहरूले देखिराख्नु भएको छ, हामीले अनुभव गरिरहेको छ। तदर्थ समितिमा सबै भातृ सङ्गठनहरू चलिरहेको छ अहिले।
हजुर
नेतालाई मन लागेको मान्छे लिएर बोकेर राखिदिने सबै भातृ सङ्गठनहरू कोही अब धेरै वर्षदेखि 10-12 वर्षदेखि पनि अधिवेशन नभइरहेको अवस्था छ। हो, प्रजातान्त्रिक पार्टी भनौँ तर आन्तरिक भातृ सङ्गठनहरूमा पार्टीमा छ, पार्टीमा अधिक निर्वाचन भइरहेको छ, तर भातृ सङ्गठनहरूमा चाहिँ त्यो काम पूर्ण रूपमा रोकिएको जस्तो लाग्छ मलाई पनि।
हजुर।
सबै भातृ सङ्गठन काङ्ग्रेसको जति पनि भातृ सङ्गठनहरू छ रोकिएको छ। त्यसले गर्दा पनि ऊर्जा अलिकति कम देखिएको छ। किन टिका लगाएर हुन्छ, नेता घुमेर हुन्छ भने किन सङ्गठन गर्ने, सङ्गठनमा किन जाने, गाउँमा किन जाने, कलेजमा किन जाने, त्यो चाहिँ अलिक कमै भएको छ एकदम।
भन्नलाई 40 वर्षसम्म युवा नै भनिन्छ हैन?
हजुर
विद्यार्थी अथवा युवा सङ्घ संस्था सङ्गठनहरूमा युवाकै नेतृत्व हुनुपर्छ अनि मात्र हाँक्न सकिन्छ भनिन्छ।
हजुर
झन्डै 50 पुगेका व्यक्ति चाहिँ संयोजक छन् नेपाल विद्यार्थी सङ्घको। त्यो कारण पनि चाहिँ क्रियाशील हुन नसकेको भन्ने कुरा पनि आउँछ नि।
हजुर। अनि त्योभन्दा पनि अब हाम्रो विधान त 32 भन्ने अहिले आएको छ नयाँ विधान, तर त्यो चाहिँ लागू कहिले हुने भने अधिवेशन हुने कन्डिसनमा भन्ने छ।
हजुर हजुर
र अहिले त अब अधिवेशन नभएको कारणले गर्दा भ्याकुम छ, कार्य अगाडिको समितिको कार्यकाल सकेको हुनाले अब यसलाई चाहिँ तदर्थबाट लाँदै गर्दाखेरि चाहिँ अब एउटा लजिक ल्याइरहेको छ, तदर्थमा जाँदै गर्दा चाहिँ त्यो नलिएर उमेर हदबन्दी नलाऊ भन्ने छ।
हजुर।
त्यो अधिवेशन हुँदै गर्दा त्यो उमेर 32 भन्दा मुनिकै आउँछ होला, मलाई लाग्छ त्यो लागू नै हुन्छ होला। र
त्यही लागू गर्नुपर्ने कारणले पनि अधिवेशन नहुन सक्छ।
होइन अधिवेशन त अब यो पार्टीको नै अधिवेशन आयो, यो राजनीतिक माहौल पनि अलिकति राम्रो नभएको कारणले गर्दा मलाई लाग्छ पार्टीको अधिवेशन सकिने बित्तिकै भातृ सङ्गठनहरूको अधिवेशन पनि तीव्र रूपमा सबै भातृ सङ्गठनहरूको जान्छ जस्तो लाग्छ।
हजुर। तपाईँ केन्द्रको राजनीतिलाई निहाल्दै जिल्लामा एउटा विद्यार्थी नेपाल विद्यार्थी सङ्घको नेतृत्व गरिराख्नु भएको बेलामा होइन, जिल्लामा के छ अहिलेको राजनीतिक माहौल, कता जान्छ जस्तो लाग्छ, के छ चर्चा, पुनर्स्थापना अथवा चाहिँ निर्वाचन?
अहिले अब सबैतिर अन्यलकै अवस्था छ, किनकि संविधानमा लेखिएको कुरा एक पक्ष चाहिँ गलत भयो भनेर लागिरहेको छ नि, एक पक्ष सरकार पक्ष चाहिँ सही छ, हामीले संविधानको धारा टेकेर गरेका छौँ भन्ने कुरा गरिरहेको छ। त्यही मान्छेहरू चाहिँ एउटा जुन ऊर्जा थियो नि, 5 वर्ष स्थायी सरकार छ, जोसुकैको होस् 5 वर्ष स्थायी सरकार छ, यसले चाहिँ केही काम गर्छ, केही गर्न सक्छ, विकास निर्माण कामहरू, अन्य कानुन बनाउने कामहरू सबै कुरामा गर्छ भन्ने जुन मान्छेलाई आशा उत्साह थियो, तर आज चाहिँ धेरै निराश देखिएको छ मान्छेहरू, जनताहरू पनि धेरै, र अझ बढी त युवा पुस्ताहरू जसले भविष्य अब चाहिँ नेपालमा स्थायी सरकार बन्छ त्यो भन्छ एउटा ट्र्याकमा जान्छ र हाम्रो भविष्य नेपालमै छ है भन्ने ती युवा जमात साथीहरू चाहिँ थिए, अहिले उहाँहरू पनि दिक्क मान्न थाल्नुहुन्छ। कहिलेकाहीँ हामीलाई पनि दिक्क लाग्छ, किनकि राजनीतिक स्थायित्व गइरहेको थियो, अब चाहिँ भोलि मुलुक ट्र्याकमा जाला भन्ने हामीलाई लागेको थियो।
हजुर।
अब यही खिचातानी भोलि अब 2 वर्ष, त्यहाँबाट 1 वर्ष, 1 वर्षपछि फेरि अब कानुनी मिच्दै जाँदाखेरि त भोलि फेरि अर्को पनि हुने होला। र अहिले अब धेरैको बुझाइ चाहिँ के छ भने सर्वोच्च अदालतले पनि व्यक्ति हेरेर होइन, सरकार हेरेर होइन, भिड हेरेर होइन, संविधानको धारा हेरेर, संविधान हेरेर चाहिँ निर्णय गर्छ भन्ने सबैलाई विश्वास छ। त्यो कारणले गर्दा संसद पुनर्स्थापना हुन्छ भन्ने ढुक्क छौँ, यदि मुलुकलाई ट्र्याकमा ल्याउने र संविधानलाई चाहिँ बचाउने हो भने।
अहिले जस्तो महामन्त्री शशाङ्क कोइराला, पार्टीको महामन्त्री शशाङ्क कोइरालाले चाहिँ हिन्दू धर्मको पक्षमा वकालत गर्न थाल्नुभएको छ। शेरबहादुर देउवा चाहिँ फेरि त्यसको पक्षमा हुनुहुन्न, रामचन्द्र पौडेल पनि त्यसमा देखिनुहुन्न। माहौल के छ? नेपाली काङ्ग्रेसले कुन मुद्दा बोक्यो भने चाहिँ त्यो नेतृत्वले जित्ला?
होइन त्यो मुद्दा अब उहाँले पनि व्यक्ति आफूले कुन प्रसङ्गमा भन्नुभएको होला महामन्त्रीज्यूले पनि, किनकि महाधिवेशनबाट त्यो कुरा पास गर्ने हो।
हजुर हो,
अब काहीँ भाषण गर्दै गर्दा, काहीँ मन्दिरको छेउमा पुग्दै गर्दा हिन्दू राष्ट्र हुनुपर्छ भन्नु होला, काहीँ अर्को ठाउँ पुग्दै गर्दा अर्को हुनुपर्छ भन्नु होला। त्यो कुराले हुँदैन किन महाधिवेशनले त्यो पास गर्यो भने भोलि एजेन्डा आउन सक्छ, हिन्दू राष्ट्रमा जानु, हिन्दू राष्ट्र नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भने एजेन्डा आउन सक्छ, एजेन्डा पास भएको कन्डिसनमा भोलि जान पनि सकिन्छ।
भनेको चाहिँ नेपाल पुनः चाहिँ हिन्दू राष्ट्र, धर्म सापेक्ष राष्ट्र हुन सक्ने सम्भावना छ।
हिन्दू राष्ट्र छ त्यो महाधिवेशनले पास गर्यो भने त्यो जान सक्छ र भोलि त्यही नीति बोकेर भोलि काङ्ग्रेस चुनावमा पनि जान्छ नि आम निर्वाचनमा। निर्वाचनमा जाँदै गर्दा जनताले बहुमत दियो भने अनि अनुमोदन भयो, नेपाल त हिन्दू राष्ट्र हुन्छ भन्ने लाग्छ मलाई।
अहिले पछिल्लो समय चाहिँ अर्को कुको हल्ला चलिराखेको छ हैन? अर्को कुको हल्ला चल्दै गर्दाखेरि अदालतको फैसला आउने बेलामा प्रधान सेनापति र प्रधान न्यायाधीशको भेटलाई तपाईँ एउटा नेविसंघको लिडर भएको नाताले कसरी हेर्नु भएको छ?
होइन, अहिलेको बेला किनकि यो हिजो अगाडि नै यो निर्णय भइसकेको जुन अब अहिले मिडियामा आइरहेको छ र उहाँहरूले स्टेटमेन्ट पनि निकाल्नुभयो दुइटैले, किनकि यो हाम्रो जग्गाको विषयमा सर्वोच्च सेनाको त्यो घोडाहरूको घोडाहरू बाँध्ने त्यो जग्गा चाहिँ सर्वोच्च अदालत दिने कुरामा हामी छलफलमा गएको भनेर दुइटैले स्टेटमेन्ट चाहिँ आएको छ।
हजुर,
तर यो बेला हिजो प्रधानमन्त्री सुशील कोइराला हुँदै गर्दा गौरव शमशेर राणा हुँदै गर्दाखेरि त्यो जग्गाको सबै कुरा क्याबिनेट डिसिजन गरेर दिइसकेको कुरा हो। र आज 81 दुई दिनपछि निर्णय आउँदैछ, 81 अब प्रधान सेनापति नै गएर सर्वोच्च अदालतमा भेट्नु भन्ने चाहिँ अलिकति दुःखदै कुरा हो, किनकि अलिकति डराउनु पर्ने अवस्था पनि, किनकि अन्तिम क्षणमा आएर भोलि मुलुक कतातिर जाने हो, यो बेला चाहिँ म जानु हुन्थ्यो कि हुँदैन थियो भनेर प्रधान सेनापतिले पनि बुझिदिनु पर्थ्यो। जानु चाहिँ मलाई लाग्छ गलत हो, समय सापेक्ष भएन जस्तो लाग्छ मलाई।
के को सङ्केत जस्तो लाग्छ यो?
सङ्केत त अब यो सरकारले पनि अब शक्तिको दुरुपयोग गर्न खोजेको हो कि सर्वोच्च अदालत आफूसँग छ, सेना आफूसँग छ भन्ने हिसाबले यो गर्न खोजेको र सरकारले गर्न खोजेको हो कि, त्यो भने चाहिँ मुलुकको लागि यो दुर्भाग्य हो।
हजुर, अहिले पछिल्लो समय छ नि प्रतिपक्ष जाग्नु पर्थ्यो, प्रतिपक्षलाई विभिन्न अवसरहरू आए, जस्तो महामारी आयो, महामारी पनि त्यो आवाज उठाउनको लागि, जनतामा जानको लागि एउटा अवसर थियो हैन? संसदमा हुँदा पनि चाहिँ त्यस्तो प्रभावकारी भूमिका निर्वाह गर्न सकेन, अहिले पनि सकेन भन्ने कुरा छ। तपाईँलाई के लाग्छ, किन सकेन होला? नेपाली काँग्रेस किन यति कमजोर बन्यो?
काङ्ग्रेसले अब गर्नु त गरिरहेको छ, किनकि हामी यो मान्छेहरूको दिमागमा के सेट भएको छ भने प्रतिपक्ष भनेपछि रेलिङै भाँच्नुपर्छ, टायरै बाल्नुपर्छ, गाडी तोडफोडै गर्नुपर्छ, नेपाल बन्दै गर्नुपर्छ भन्ने मान्छेको जुन बुझाइ छ नेपाली जनताको, किनकि हिजो त्यो लामो समय त्यो भोगेर आएको, नेपाली जनताले भोगेर आएको। तर आजको प्रतिपक्ष किनकि त्यो कुरामा विश्वासै गर्दैन, नीतिगत कुरामा विश्वास गर्छ। अब स्टेटमेन्ट मार्फत हुन्छ, संसदमा उभिएर यो काम गर्नुहोस्, यहाँ गल्ती भएको छ। र महामारीको बेला पनि हाम्रो पूर्व स्वास्थ्य मन्त्री गगन थापाले एउटा प्लानसहित बनाएर कोभिडको बारेमा यसरी आइसोलेसन वार्ड यसरी बनाउन सकिन्छ, यसरी भेन्टिलेटर यसरी यो किसिमले व्यवस्थापनको बिरामीको लागि व्यवस्थापन गरेर उपचार गर्न सकिन्छ भनेर एउटा प्लानसहित हामीले खाका नेपाली काङ्ग्रेसले दिएको हो नि त।
हजुर,
त्यति गरेको मान्छेको बुझाइ चाहिँ तोडफोड गरेको कारण भइदिएको भए आज प्रतिपक्ष छ है भन्ने हुन्थ्यो। हामी साइलेन्ट रूपमा अलिकति वैचारिक हिसाबले चाहिँ यहाँ यसो गर्नुपर्छ, यो यहाँ बिग्रेको छ, यसरी जानुपर्छ भन्ने हिसाबले गर्दा अझ जति जानुपर्छ अलिक कम चाहिँ भएको हो कि जस्तो हामीलाई पनि चाहिँ भान चाहिँ हुन्छ। अलिकति हामी युवा भएको कारणले गर्दा अलिक तोडफोडको हिसाबले गइदियो हुन्थ्यो भने हामी जस्तो लाग्ने कहिलेकाहीँ चाहिँ लाग्छ त्यो पनि।
पार्टीभित्रको आन्तरिक द्वन्द्वले गर्दाखेरि पनि नेपाली काँग्रेस कमजोर बन्यो भन्ने छ नि त।
आन्तरिक द्वन्द्व पनि त्यति, किनकि इलेक्सनबाट आउनुभएको सभापतिज्यू त्यति द्वन्द्व गरिराख्नुपर्ने अवस्था छैन।
हजुर
अब आरोपमाथि आरोप लाउने कुरा त हुँदै होला होइन, किन अधिवेशन आउँदैछ, अधिवेशन आउँदै गर्दा एकले अर्कालाई के अरे डोमिनेट गर्ने र आफू माथि जाने भन्ने त्यो होला। अलिकति आन्तरिक द्वन्द्व त पार्टीभित्र दुईवटा, एउटा पार्टीभित्र पार्टी चलायमान हुनुको लागि पनि त्यो गुटहरू त भइहाल्छ नै त्यो। त्यसले गर्दा नै अलिकति देख्दाखेरि चाहिँ मान्छे यिनीहरूको आन्तरिक झगडाले गर्दा भनेको जति उपस्थित हुन नसकेका हो कि, किनकि अब संसदमा उपस्थित हुँदा नै हाम्रो सङ्ख्या त न्यून हो नि त, हामी त गर्न सक्ने त केही अवस्थै छैन, न हामीले त्यो सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव लानेसम्म हाम्रो ल्याकत छैन सङ्ख्याको हिसाबले।
हजुर हजुर।
त्यो हुँदा हुँदै पनि हामीले गर्ने जति चाहिँ गरिरहेका छौँ, आन्तरिक झगडाले त्यस्तो ऊ भएको जस्तो मलाई लाग्दैन।
अहिले चाहिँ शेरबहादुर देउवा पनि होइन, रामचन्द्र पौडेल पनि होइन, अब चाहिँ नेतृत्व पुस्तान्तरण हुनुपर्छ भन्ने आवाज पनि उठिराखेको छ। तपाईँहरूको मत केमा छ?
एकदम हाम्रो पनि एकदम भनाइ चाहिँ, किनकि अब उमेरले पनि उहाँहरू 70 कटिसक्नुभयो, 75 कटिसक्नु भएको छ।
हजुर
अब उहाँहरूले नेतृत्व गर्दै गर्दा भोलि पनि हामी त उहाँहरू त टेस्ट गरेर टेस्टेड भएर आइसक्नु भएको छ। र हाम्रो नि चाहना भनेको युवा पुस्ता अलिकति जोस जाँगर भएको, अब गगन दाई, गगन थापाहरू जस्तो, विश्वप्रकाशहरू जस्तो, यस्तो यस्तो मान्छे, गुरुराज घिमिरेहरू जस्तो यस्तो मान्छेहरू चाहिँ आइदियो भने अलिकति पार्टीलाई सशक्त रूपमा लान सक्थ्यो होला र भोलि मुलुकले पनि एउटा राम्रो चाहिँ एउटा खाका तयार गर्न सक्थ्यो होला जस्तो लाग्छ। तर विडम्बना के छ नि, महाधिवेशन प्रतिनिधि अब हामी भोट चाहिँ त्यो फेसबुकमा आएको भोट चाहिँ हाल्छौँ, गगन थापा, विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे, मिन विश्वकर्मा भनेर हाल्छौँ।
हजुर
हाल्दै गर्दा तर यहाँ जिताउनको लागि युवालाई जिताउनु भने त जिल्लाबाट प्रतिनिधि नै आउनु पऱ्यो नि त, महाधिवेशन प्रतिनिधि भएर आउनु पऱ्यो नि त।
हजुर।
त्यसको लागि युवाहरूले जिल्ला लेभलदेखि नै आफ्नो क्षेत्रदेखि नै महाधिवेशनप्रति लड्ने र युवा अलिकति युवा जोस भएको मान्छेहरूलाई चाहिँ महाधिवेशन प्रतिनिधि पठाउने हो भने चाहिँ साँच्चीकै युवा नेतृत्व नै आउँछ। यदि फेसबुकमा लाइक र कमेन्ट मात्र गर्ने र महाधिवेशन प्रतिनिधि नआयो भने त फेरि शेरबहादुर, रामचन्द्र यस्तै यस्तै बहादुरहरू हुने हुन्, चल्ने यस्तै हो।
हजुर, तपाईँको चाहिँ नि के छ, अब महाधिवेशन तोकिएको मितिभन्दा 6 महिना सार्ने निर्णय गरेको छ नेपाली काङ्ग्रेसले, होइन?
हजुर,
भित्री कुरा चाहिँ के छ? अब 6 महिनापछि हुनसक्छ कि फेरि सर्छ?
6 महिनाभित्र त अब त हाम्रो विधानमा भएको 4 वर्ष थियो र केही कथम कदाचित केही अप्ठ्यारो भइहाल्यो भने 1 वर्ष थप्न पाउन्थ्यो र नेपालको संविधानले के छ, अन्तिम 5 वर्षपछि 6 महिना थप्न पाउने भन्ने छ।
हजुर,
अब त कुनै पनि हालतमा यो अधिवेशन गर्नै पर्छ, नगर्दै गर्दाखेरि भोलि पार्टी नै कोल्याप्स हुने अवस्था हुन्छ या अर्को कुनै अब यो सरकारले कुनै एउटा केही विधेयक ल्याइदियो भने त्यो कारणले सार्न सकिने मात्र, नत्र यो अन्तिम विकल्प हो। अब यहाँभन्दा सार्न सक्ने अवस्थै रहँदैन, किनकि नेपालको संविधानले पनि त्योभन्दा पछाडिको बाटो दिएको छैन। त्यसले गर्दा अधिवेशन हुन्छ, जसरी नै हुन्छ।
जसरी नै हुन्छ है।
हजुर,
नेपाली काङ्ग्रेसको अधिवेशन भएपछि नेपाल विद्यार्थी सङ्घको पनि हुन्छ।
हामीलाई विश्वास छ नेविसङ्घ लगायत सम्पूर्ण भातृ सङ्गठनहरूको, किनकि नयाँ जोस जागर ऊर्जा भएको नयाँ टिम आउला या अहिले भएको नेतृत्व आउला, आउँदै गर्दा त आफू 5 वर्ष सुरक्षित हुँदै गर्दा भातृ सङ्गठनलाई एकदम चुस्त दुरुस्त राख्नलाई पनि मलाई लाग्छ अधिवेशन गराउँछन्, गर्छ, हुन्छ नै।
पार्टीको भर्खर भयो, अब भातृ संस्थाको गर्न पैसा छैन भन्नु होला नि त फेरि सभापतिले।
मलाई लाग्छ अब त्यो अवस्था आउँदैन होला, किनकि अब कुन प्रसङ्गमा कसैले बोलिदिनु भयो त्यसको असर पछिसम्म जान्छ भन्ने मलाई लाग्दैन।
हस्, समय र यहाँको विचारको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि आफ्नो भनाइराख्ने मौका दिनु, धन्यवाद।